स्थानीय तह चुनावमा रहने मतदान केन्द्रको टुङ्गो नलागेका जिल्लाहरुलाई निर्वाचन आयोगले तत्काल टुङ्गो लगाई सिफारिस गर्न निर्देशन दिएको छ। तोकिएको कार्यतालिका अनुसार सबै जिल्लामा स्थानीय तहको चुनावमा रहने मतदान केन्द्र र स्थलको टुङ्गो नलागेपछि निर्वाचन आयोगले तत्काल काम सम्पन्न गर्न सम्बन्धित जिल्लालाई निर्देशन दिएको हो। आयोगले दिएको म्याद सकिएको 3 दिन भइसक्दा समेत तराईका जिल्लाहरूबाट मतदान केन्द्रको टुङ्गो नलागेपछि निर्देशन दिएको आयोगले जनाएको छ।
10 गतेसम्म पठाइदेऊ ताकि हामीलाई काम गर्न पनि सहज होस् भन्ने हाम्रो चाहना हो। त्यो हुँदाहुँदै पनि केही जिल्लाबाट आउन सकेन। अब एक दुई दिन ढिलो गरेर त्यहाँबाट नि आउला। त्यो आउँदै आएन भने त्यसको बारेमा केही निर्णय चाहिँ गर्नुपर्छ। जिल्लाबाट भनेको समयमा हामीले काम गर्न सक्ने बेलासम्ममा आएन भने आयोगले केही निर्णय गरेर त्यस अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ।
प्रदेश नम्बर 2 का अधिकांश जिल्लामा विवाद र मधेसी मोर्चाको अवरोधका कारण केन्द्रको टुङ्गो लाग्न सकेको छैन। केन्द्रको टुङ्गो नलाग्दा आयोगको आन्तरिक कार्यतालिका नै प्रभावित भएको छ। तर चैत 15-16 गतेसम्म केन्द्रको टुङ्गो लागे स्थानीय तह चुनावको काममा प्रभाव नपर्ने आयोगले जनाएको छ।
त्यो चाहिँ 15-16 गतेसम्म आउँदाखेरि पनि हामीलाई असर पर्दैन, किनभने जति प्राप्त भएको छ त्यो हामीले काम गरिरहेको छौँ, होइन? कम्प्युटरमा सर्भरमा त्यसो काम भइरहेको छ र एकैचोटि सबै डल्लै आए पनि त काम त बिस्तारै हुँदै जाने हो, होइन? अब हाम्रो काम चाहिँ त अगाडि बढिरहेकै छ। अब त्यो 15-16 गतेसम्ममा भयो भने पनि अब हामीले काम गर्न सकिएला भन्ने चाहिँ अन्तिम त्यो चाहिँ हो त्यो, न त आज भोलितिरै हामीले अपेक्षा गरिरहेको छौँ।
वैशाख 31 गतेको लागि सरकारले घोषणा गरेको स्थानीय तहको चुनावको लागि आयोगले आन्तरिक कामका साथै मतपत्र छाप्ने काम भइरहेको जनाएको छ। साथै आयोगको वेबसाइटमा रहेको मतदाता नामावली 2070 को संविधान सभाको मतदाताको मात्र भएकाले चैत 20 गतेपछि मात्र स्थानीय तह चुनावका मतदाताको नामावली प्रकाशन गरिने पनि आयोगले जनाएको छ। स्थानीय तह चुनावमा 1 करोड 40 लाख बढी मतदाता रहने आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।